बंगलादेश सरकारले मृत्युदण्डको सजाय सुनाएकी पूर्व प्रधानमन्त्री शेख हसिनाका कुनै पनि अभिव्यक्ति प्रकाशन प्रसारण नगर्न सञ्चार माध्यमहरूलाई निर्देशन दिएको छ। राष्ट्रिय साइबर सुरक्षा एजेन्सी एनसीएसएले विज्ञप्ति जारी गर्दै छापा, विद्युतीय तथा अनलाइन सञ्चार माध्यमहरूलाई हसिनाका अभिव्यक्ति प्रकाशन प्रसारण नगर्न निर्देशन दिएको बंगलादेशी सञ्चार माध्यमले जनाएका छन्। एनसीएसएले हिंसा, अव्यवस्था तथा आपराधिक गतिविधिलाई उस्काउन सक्ने र सामाजिक सद्भावलाई खलल पार्न सक्ने भन्दै दोषी ठहर भएकी र फरार शेख हसिनाका अभिव्यक्ति प्रकाशन प्रसारण नगर्न आग्रह गरेको हो। एनसीएसएले सबै सञ्चार माध्यमलाई यस्ता सामग्री प्रकाशन प्रसारण गर्नबाट जोगिने र आफ्नो कानुनी जिम्मेवारीप्रति सचेत रहन आह्वान गरेको छ। विज्ञप्तिमा दोषी ठहरिएका र फरार व्यक्तिको बयान प्रसारण गर्नु साइबर सुरक्षा अध्यादेश 2025 को उल्लङ्घन हुने उल्लेख छ। यसो गर्नेलाई सामग्री हटाउन वा ब्लक गरिने व्यवस्था कानुनमा छ। यसैगरी अधिकतम 2 वर्षको जेल सजाय र अधिकतम 10 लाख टाका जरिवाना गरिने व्यवस्था पनि छ। तर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने पनि एनसीएसएले उल्लेख गरेको छ। अदालतको फैसलापछि भएको हिंसामा 2 जनाको मृत्यु भएपछि ढाकामा तनावपूर्ण स्थिति बनेको छ।